कोनिचिवा मिनासान, तपाईहरुलाई स्वागत छ हाम्रो जापानिज ल्याङ्ग्वेज सिजनमा। आज हामी मिन्ना नो निहोङ्गो लेसन 16 को भोकाबुलरी जापानिज र नेपाली भाषामा सिक्दैछौँ। तसर्थ हामीलाई यो भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहोला। सुरुमा छ नोरिमास। नोरिमास भनेको चढ्नु। इक्जाम्पल सहित हेरौँ है त। देन्स्यानी नोरिमास, रेलमा चढ्छु। यो चाहिँ देन्स्यानी नोरिमास, ट्रेनमा चढ्छु अथवा कुनै सवारी साधनमा चढ्छु भन्दा नोरिमासको प्रयोग गरिन्छ। जस्तै जितेन्स्यानी नोरिमास, देन्स्यानी नोरिमास, कुरुमानी नोरिमास, यस्तै यस्तै थुप्रै इक्जाम्पल्सहरू बन्ने गर्छन्। दोस्रो छ ओरिमास। ओरिमास भनेको झर्नु। यो चाहिँ जस्तै ट्रेनबाट झर्नु, गाडीबाट झर्नु, त्यो बेलामा ओरिमासको प्रयोग गरिन्छ। इक्जाम्पल चुगिनो एकी दे ओरिमास, अर्को स्टेसनमा झर्छु। चुगिनो एकी दे ओरिमास, हैन? अथवा कुनै पनि साधनबाट झर्नुहुन्छ भने त्यो बेला जस्तै देन्स्या ओ ओरिमास। चढ्ने बेलामा नि पार्टिकल प्रयोग गरेका थियौँ, तर झर्ने बेलामा चाहिँ हामीले ओ पार्टिकल प्रयोग गर्छौँ है त। नोरी खाएमास, साट्नु, ट्रान्सफर गर्नु, एउटाबाट अर्कोमा ट्रान्सफर हुनुलाई नोरी खाएमास भनिन्छ। प्रायःजसो नोरी खाएमास भनेको चाहिँ बसमा अनि ट्रेनहरूमा अनि प्लेनहरूमा पनि युज हुने गर्छ। जस्तै प्लेनहरूमा पनि तपाईँ ट्रान्जिट गरेर जानुहुन्छ भने त्यसलाई पनि ट्रान्जिट गरेपछिको प्लेनलाई नोरी खाएमास भनेर भन्न सकिन्छ। कुनै ट्रेनमा चढेर अर्को ट्रेनमा ट्रान्सफर गर्नु पर्यो भने त्यसलाई पनि नोरी खाएमास भन्न सकिन्छ। जस्तै यसको उदाहरण हेरौँ। सिन्कानसेन नि नोरी खाएमास, सिन्कानसेनमा ट्रान्सफर गर्छु। सिन्कानसेन नि नोरी खाएमास, सिन्कानसेनमा ट्रान्सफर गर्छु। आबिमास। आबिमास भनेको नुहाउनु, नुहाउँछु भन्ने अर्थ हुन्छ। बाथ गर्नु, सावर गर्नु भन्ने अर्थ। जस्तै स्यावा ओ आबिमास, सावर नुहाउँछु अथवा सावर गर्छु भन्ने अर्थ हुन्छ है। इरेमास। इरेमास भनेको हाल्नु, राख्नु, टु इन्सर्ट, पुट इन भन्ने अर्थ हुन्छ। यो चाहिँ जस्तै ओखाने ओ इरेमास, पैसा हाल्छु है त। यसपछि अर्को छ दासीमास। दासीमास भनेको निकाल्नु, टु टेक आउट अथवा विथड्र। यसलाई पनि इक्जाम्पल बनाएर हेरौँ। ओखाने ओ दासीमास, पैसा निकाल्छु। दासीमासको अर्थ निकाल्नु, पैसा निकाल्छु। ओखाने ओ दासीमास। हाइरिमास, प्रवेश गर्नु, टु इन्टर। दाइगाकुनी हाइरिमास, विश्वविद्यालयमा प्रवेश गर्छु। हाइरिमास प्रवेश गर्नु। इक्जाम्पल दाइगाकुनी हाइरिमास, विश्वविद्यालयमा प्रवेश गर्छु। 8 नम्बरमा छ देमास। देमास भनेको निस्कनु, बाहिर निस्कनुलाई देमास भन्छ। दाइगाकु ओ देमास, विश्वविद्यालयबाट निस्किन्छु, विश्वविद्यालयबाट निस्कन्छु। देमास विश्वविद्यालयबाट निस्कन्छु। दाइगाकु ओ देमास। यामेमास, छोड्नु है त, टु क्वाइट, स्टप भन्छ। तपाईहरूलाई कुनै लत छ भने त्यो लत छोड्नुलाई पनि यामेमास भन्न सकिन्छ। जस्तै ताबाको ओ यामेमास, ओसाके ओ यामेमास, यस्ता शब्दहरूमा पनि यामेमासको प्रयोग गरिन्छ। जस्तै कम्पनी छोड्छु भन्दा पनि मिल्छ। खाइस्या ओ यामेमास, खाइस्या ओ यामेमास। तपाईँ कुनै पनि ठाउँबाट निस्कनुहुन्छ भने त्यो बेलामा ओ पार्टिकलको प्रयोग गरिन्छ। तर कुनै ठाउँमा तपाईँ इन्टर गर्नुहुन्छ, छिर्नुहुन्छ, चढ्नुहुन्छ भने त्यस्तो अवस्थामा नि पार्टिकलको प्रयोग हुन्छ। ओसिमास, थिच्छु, टु पुस। ओसिमास भनेको थिच्नु।
बोतान ओ ओसिमास, बोतान ओ ओसिमास, बटन थिच्छु। वाखाई, वाखाई, वाखाई भनेको जवान, योङ। इक्जाम्पलमा हेरौँ, वाखाई हितोगा ओइ देश, वाखाई हितोगा ओइ देश, हैन, धेरै जवान व्यक्तिहरू छन् भन्ने अर्थ आयो। वाखाई हितोगा ओइ देश भनेको जवान व्यक्तिहरू धेरै छन्। त्यसपछि नागाई, नागाई, यी सबै के हुन्? यी एडजेक्टिभहरू हुन्। वाखाई, नागाई, हैन, लास्टको लेटरमा ई आएको छ, त्यही भएर यी ई एडजेक्टिभ हुन्। नागाई भनेको लामो। नागाई मिची ओ आरुकिमास, नागाई मिची ओ आरुकिमास, लामो बाटोमा हिँड्छु। नागाई भनेको लामो, नागाई मिची ओ आरुकिमास, लामो बाटोमा हिँड्छु। मिजिखाई, मिजिखाई, मिजिखाई भनेको छोटो, सर्ट है, नागाईको अपोजिट। मिजिखाई जिखान देश, मिजिखाई जिखान देश, छोटो समय हो। आखारुई, आखारुई, उज्यालो, ब्राइट। कोनो हेया वा आखारुई देश, कोनो हेया वा आखारुई देश, यो कोठा उज्यालो छ। कुराई, कुराई, कुराई भनेको अँध्यारो। यो रुवा कुराई देश, रात अँध्यारो छ। कुराई अँध्यारो, यो रुवा कुराई देश, रात अँध्यारो छ। सेगा ताखाई, सेगा ताखाई, अग्लो हुनु, टल, हैन। खारेवा सेगा ताखाई देश, ऊ अग्लो छ। खारेवा सेगा ताखाई देश। खारादा, खारादा, खारादा भनेको शरीर। खारादा ओ उगोखासिमास, खारादा ओ उगोखासिमास। यहाँ एउटा नयाँ शब्द आएको छ, उगोखासिमास भनेको शरीर चलाउनु। खारादा ओ उगोखासिमास, शरीर चलाउनु है त। यति भन्दै हामी लेसन 16 को मिन्नानो निहोङ्गो लेसन 16को